सो गाइस, मेरो चाहिँ हिजो एक्सिडेन्ट भएको थियो, टिप्परसँग ठोकिएको थियो होइन, बेलुका साँझतिर। अनि एज you can C मेरो ह्यान्डल चाहिँ यस्तो बाङ्गिरहेछ है, सिधा राख्नै मिल्दैन, सिधा राख्ने बित्तिकै बाइक अनब्यालेन्स हुन्छ। ह्यान्डल अलिकति बाङ्गेको अवस्था छ, त्यही भएर म चाहिँ अहिले सर्भिसिङ गर्ने ठाउँमा जाँदैछु बाइक बनाउनलाई। आज हेरौँ के कतिको खर्च हुन्छ। म चाहिँ अहिले बिहानै गइरहेको छु होइन, अहिले चाहिँ भर्खरै 8 बजिरहेको अवस्था छ, 8 8:30। अनि म चाहिँ बौद्धतिर जाँदै हो है गाइस, सधैँ म चाहिँ बौद्धमै रेगुलरली सर्भिसिङ गरेर हुन्छु। अब हिजो अनएक्सपेक्टेडली नै भयो है एक्सिडेन्ट चाहिँ। अब म अफिस छुट्टी भएर आइरहेको थिएँ होइन घर, तल त्यो पश्चिम धारादेखि त्यो खोलै खोला हुँदै आइरहेको थिएँ। अनि एउटा मोड रहेछ, अनि म चाहिँ जस्तै 50को स्पिडमा भनौँ न, 50को स्पिडमा हाँकिरहेको थिएँ। अनि मोडमा पनि हर्न बजाउँदै गइरहेको थिएँ, पछि उताबाट ठ्याक्क टिप्पर आइरहेको रहेछ होइन। अनि म चाहिँ ठ्याक्क ब्रेक लगाउँदाखेरि चाहिँ मेरो पछाडिको टायर चाहिँ चिप्लेर होइन, अनि ठ्याक्क त्यो टिप्परको छेउमा ठोकिरहेको के। झन् त्यो टिप्पर पछाडि आइरहेको थियो होइन, मलाई त्यस्तो केही त भएन। यो बाइकको ह्यान्डल मात्र अलिकति बाङ्गेको छ, मलाई चाहिँ त्यस्तो केही भएन, म अलिकति उफ्रिएँ मात्र होइन। त्यस्तो मेजर केही उ चाहिँ भएन मलाई चाहिँ होइन गाइस। भएको भनेको यो बाइकको यो ह्यान्डल बाङ्गेको मात्र हो जस्तो लाग्छ मलाई चाहिँ। अरू चाहिँ अनि यो अगाडिको त्यो मड गार्ड हुन्छ त, त्यो साइडमा अलिकति फुटेको छ होइन, अरू त त्यस्तो केही छैन। एभ्रिथिङ is fine, मलाई त्यस्तो केही भएको छैन। यो अलिकति ह्यान्डल मात्र बाङ्गेको हो गाइस। आज भरे भोक लाग्यो भने चाहिँ अरूहरू केही खाने सोचिरहेको छु। सो गाइस, टायर सिधा हुनुपर्ने त्यस्तो हो, तर ह्यान्डल बङ्गो देखिरहेछ। सो गाइस, मेरो चाहिँ यो फुटेको छ है, देख्न सकिन्छ। अनि यो ह्यान्डल पनि अलिक बाङ्गो बाङ्गो छ है, सिधा गऱ्यो भने ह्यान्डल चाहिँ बाङ्गो छ, अनि ह्यान्डल यस्तरी सिधा गऱ्यो भने टायर बाङ्गो छ होइन। अनि हिजो एउटा ठाउँमा देखाएको अनुसार चाहिँ उयो अगाडिको यो हुन्छ त्यो यो देखिरहेको छ कि छैन, यहाँभित्रको यो बाङ्गेको छ अरे। अनि ऐना पनि यस्तो बाङ्गेको छ है गाइस। खतम भयो जस्तो छ बाइक। हेरौँ के कति खर्च लाग्छ, अनि घरै हिसाब गरौँला के कतिको खर्च हुन्छ। अहिलेलाई चाहिँ दाइ आउँदै हुनुहुन्छ अरे चाबेलबाट, सो म चाहिँ वेट गरिरहेको छु है।
के भएको सक के भएको?
हजुर, होइन त्यो हिजो टिप्परसँग बाइक ठोकेको थियो क्या, अँ बाङ्ग्यो, अनि यो सिधा गर्नु पऱ्यो भनेर।
अनि बाङ्गे? ए
तपाईँको फोन पे त हुन्छ है? फोन पे हुन्छ है?
हुन्छ हुन्छ। अब हामी जाने कुन ठाउँमा ठ्याक्कै?
हामी त्यो पुरानो के भन्छ त्यो यातायात कार्यालय छ त, हो त्यता त्यही ठाउँमा। अब खै यता भित्र कतातिर पो छ अरे भन्नु अरे,
लेट उतै थियो नि नयाँ बस्तीतिर होइन?
खै यता भन्नुभएको थियो दाइले चाहिँ।
नारायणटारमा छ, यहाँ छ, यो नारायणटारमा पनि छ, खोला छेउमा नजिकै त हो।
अँ यता रहेछ। अँ नजिक चाहिँ यतै होला सायद। अँ आइया
त्यो नारायणटारको पुल छेउमा छ कि।
गाइस, हाम्रो चाहिँ यो सक सिधा बनाइसकेको छौँ होइन। यसको यो माथिको यो चाहिँ बाङ्गेको रहेछ। So it cost 1000 to make it straight होइन। अब हामी चाहिँ सर्भिसिङ गर्ने ठाउँमा जान्छौँ अनि त्यता बाइक बनाउँछौँ होइन। अब भोक पनि लाग्न लाग्न थालेको छ, खाजा खानु पर्ला उतैतिर गएर। अहिले चाहिँ हामी इन्ड्राइभलाई पर्खिरहेछौँ होइन। यता भित्र आउनु पर्ने। होन्डा तपाईँ हो? तपाईँ हो? यो तपाईँ हो होइन है?
ए यसो माथि गर्नु त विष्णु कुमार हो भाइ विष्णु कुमार हो।
अँ विष्णु कुमार हो तपाईँ हो? ए अँ अँ ए अँ त्यो सक बनाउन आएको थिएँ।
तपाईँ जानुपर्ने? ए तपाईँ हो, फोन गर्न लागेको थिएँ कि ए बाइक खराब भयो, तनावै हुन्छ है बाइकले। मैले हिजो अस्ति 6000 खर्च गरेर क्लच प्लेट मिलाइदिएन, झ्याउ हुने कि
त्यही त त्यही त, झनै महँगो बाइक कसरी पाल्छ मान्छेले है।
यामाको रहेछ महँगो।
अँ
ओहो कालो लाग्छ के हो नि
होइन म छुदिनँ।
हामी कति पऱ्यो यो फेरि भनेपछि
अँ त्यहाँको बौद्धको फुटसल एरिया ल, त्यो फुटसल छेउमा।
कताबाट जाऊ सर? अब यताबाट जाऊ कताबाट जाऊ?
हजुर यताबाट जाम पर्ला कि तलबाट जाने कि? सो गाइस, हाम्रो चाहिँ बाइक बनाइसक्यो। अनि टोटल कस्ट चाहिँ यता चाहिँ 9840 भयो। अनि यो ह्यान्डल सिधा बनाएको ठाउँमा चाहिँ 1000 रुपिस गयो, प्लस त्यसमा पठाउ के इन्ड्राइभ गरेर गएको थियो नि त, इन्ड्राइभको जाँदाखेरि 160 अनि आउँदाखेरि कति 62। So total 10,800, 10,800, 10,800 भयो। 11,000 कति त्यस्तैतिर गयो कि क्या हो, 11-12,000 जति गयो जस्तो लाग्यो। सो गाइस, हामी चाहिँ बौद्ध आइपुग्यौँ। बौद्धको भित्र चाहिँ हामी चाहिँ आफ्नो घरतर्फ लागि परिरहेको छौँ। अनि अगाडि के जाम भइसकेको छ धेरै।